साथीहरू सबैलाई @हर्क भ्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ म यहाँनिर कहाँ जाँदैछु भन्दाखेरि चाहिँ 21औँ आदिवासी जनजाति दिवस को उपलक्ष्यमा चाहिँ आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाले चाहिँ आज कार्यक्रम गर्दैछ। यो दक्षिण कोरियाको राजधानी सोलमा पर्ने दोङम्यो आफ भन्ने ठाउँमा चाहिँ आज कार्यक्रम गर्दैछ।
महासचिव अनिल योन्जन, त्यसै गरी नेपाल पत्रकार तामाङ सङ्घको तर्फबाट पनि र सैनिक आवासको तर्फबाट एकमुष्ट रूपमा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निमित्त म अनिल योन्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीले
यता चाहिँ हाम्रो आदिवासी जनजातिको आफ्नो जात जातिको परिकारहरू छ है।
विभिन्न जातीय संस्था, भूगोल, क्षेत्र, दक्षिण कोरियाले एउटा नयाँ आयाम कोरियाका चाहिँ मेरो व्यक्तिगत हिसाबले मेरो आफ्नो प्रोफेसर डाक्टर लीलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु।
यहाँ चाहिँ यहाँ घुँगी सबै जात जातिको खानेकुराहरू चाहिँ यहाँ छ।
합니다.
आजको यस्तो रमाइलो चाडबाडमा मलाई बोलाइदिनु भएर एकदमै खुसी छु। यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
저는 학교에서 네팔 학생들을 가르치고 있습니다.
यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्च आसीन कोरियन तथा नेपाली विशेष अतिथि अतिथिज्यूहरू।
मैले धेरै बोल्दिनँ आज यो कार्यक्रम खास गरी हामीले नेपालको एउटा रैथाने कल्चरलाई यहाँहरूको बिचमा राख्ने हामीले जमर्को गरेका हौँ। अघि हाम्रो महामहिमज्यूले भन्नुभयो, हामीले त्यसै गरी हाम्रो यो संस्कृतिहरू पनि चाहे हिमालको होस्, चाहे पहाडको होस्, चाहे तराईको होस्, चाहे सुदूरपश्चिमको होस्, चाहे
ओ विशाल लावाज कतिखेर
धन्यवाद। अब भने खानपानको लागि प्रमुख अतिथि लगायत कोरियन अतिथिहरूलाई हाम्रो रैथाने परिकारको मेजतर्फ अगाडि बढिदिनु हुनको निमित्त अतिथि सत्कारको निमित्त म नेफी कोरियाका संरक्षक एवं
खाना।
कस्तो लाग्यो यहाँले आफ्नो मनलाई बताउनु होला। र अब भने हामी साङ्गीतिक माहौल।
सबैलाई @हर्क भ्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ म यहाँनिर कहाँ जाँदैछु भन्दाखेरि चाहिँ 21औँ आदिवासी जनजाति दिवस को उपलक्ष्यमा चाहिँ आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाले चाहिँ आज कार्यक्रम गर्दैछ। यो दक्षिण कोरियाको राजधानी सोलमा पर्ने दोङम्यो आफ भन्ने ठाउँमा चाहिँ आज कार्यक्रम गर्दैछ। र त्यो कार्यक्रममा चाहिँ सहभागी हुनका लागि म जाँदैछु। आज कार्यक्रम कस्तो हुन्छ त्यसलाई चाहिँ एउटा मेमोरी स्वरूप खिचेर चाहिँ एउटा सानो भ्लग बनाऊ भन्ने हिसाबले त्यो भ्लग बनाएर चाहिँ तपाईँहरूमा सेयर गरेर चाहिँ अनुभवहरू सेयर गरौँ भनेर खिचिरहेको छु है त। हेरिदिनु होला सबैजनाले, हेरेर इन्जोय गरिदिनु होला है त। नमस्कार।
अतिथि आसन ग्रहण क्रममा एनआरएनए कोरियाका अध्यक्ष श्री पार्वती मोक्तानज्यूलाई म विशिष्ट अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
ल है, आज चाहिँ हाम्रो यहाँ 31औँ विश्व आदिवासी दिवस उपलक्ष्यमा चाहिँ दक्षिण कोरियाले चाहिँ यहाँ कार्यक्रम गरिरहेछ आज।
त्यसै गरी
यहाँ चाहिँ उपस्थितहरू यस्तो छ है आज। ल
नेपाल आदिवासी जनजाति लेखक साहित्यकार महासङ्घको तर्फबाट, त्यसै गरी महासङ्घको तर्फबाट महासचिव अनिल योन्जन, त्यसै गरी नेपाल पत्रकार तामाङ सङ्घको तर्फबाट पनि र सैनिक आवासको तर्फबाट एकमुष्ट रूपमा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निमित्त म अनिल योन्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीले।
म हार्दिक विनम्र अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक, कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथिगण र
यता चाहिँ हाम्रो आदिवासी जनजातिको आफ्नो जात जातिको परिकारहरू छ है।
विभिन्न जातीय संस्था, भूगोल क्षेत्र र सबै सबैबाट पाल्नुभएका तपाईँ तमाम अग्रज तथा समकालीन लब्ध प्रतिष्ठित व्यक्तित्वहरूमा न्यानो अभिवादनसहित हार्दिक स्वागत गर्दछु।
यहाँ चाहिँ यहाँ घुँगी पनि आएको रहेछ यहाँ। ए घुँगी रहेछ। यो चाहिँ के हो यो?
महासचिवज्यूले कार्यक्रमको औचित्यलाई पनि पुष्टि र हाम्रो उद्देश्य कति हो र यो प्रश्न पारिदिनुको लागि गर्नुभयो।
यो चाहिँ हाम्रो रहेछ होइन, किराँत याक्थुङ चुङलुङबाट आएको यो। यहाँ यो के हो यो? याङबेनहरू पनि छ। ए राईबाट आएको रहेछ नि यो त। यो वाचिपा आएको छ यहाँ होइन, हाम्रो चाहिँ यहाँ छ नि त होइन, यहाँ रहेछ है।
विशेष गरी आजको विश्व आदिवासी दिवस एवं नेपाल महोत्सव 2025 को आयोजना गर्दै गर्दाखेरि नेपाल आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाले एउटा थप नयाँ आयामको सुरुवात गरेको छ।
ल कमुदी शेर्पा सङ्घको यहाँ रहेछ। सबै जात जातिको खानेकुराहरू चाहिँ यहाँ छ। यहाँ नेवाको रहेछ।
हामी आधाउधी नेपाल प्रतिनिधित्व गर्थ्यौँ नै र हामी सुदूरपश्चिमको सांस्कृतिक पक्षलाई पनि जोडेर हामी सिङ्गो नेपाललाई आज यो हलबाट नेपाल महोत्सवको रूपमा पनि यो कार्यक्रमलाई दर्ज गर्ने हाम्रो प्रयास हो।
नेवा ध्याकुला भने चाहिँ के हो? छन्त्यालबाट पनि आएको रहेछ। अचार चटनी।
नेपाल महोत्सव थप्नु भएछ भनेर केही साथीहरूले सोध्नु भएको छ, यसको औचित्य के हो, यसको अर्थ के हो र किन थप्ने प्रयास गर्नुभयो, तपाईँहरूले पनि अन्यले जस्तै देखासेखी गर्नुभएको हो कि या यसको कुनै अर्थ या औचित्य भएर गर्नुभएको हो भन्ने प्रश्नहरू हामीलाई विभिन्न मिडियाकर्मी साथीहरूले पनि सोध्नु भएको छ।
नेवा समुदायको रैथाने परिकार छोइला चिउरा। यो थारू समुदायको रैथाने परिकार घाँगी घोगी भन्छ हामी चाहिँ, घाँगी र माछा यहाँ छ। छन्त्याल जातिको रैथाने परिकार फापरको ध्याकुल्ला भन्दो रहेछ है, ध्याकुल्ला यो यहाँ रहेछ, ध्याकुल्ला लेखेको छ।
त्यसो होइन, हामीले नेपाल महोत्सव भनेर थप्ने प्रयास चाहिँ किन गऱ्यौँ भन्दाखेरि त्यसै पनि नेपालको सांस्कृतिक पक्षहरू, परिकारका पक्षहरू र विभिन्न आयामहरूलाई नेपाल विश्व बजारसम्म लैजाने, बाह्य मुलुकसम्म लैजाने हाम्रो काम त सिधै थियो र यसपटक औपचारिक रूपमा नेपाल महोत्सव भनेर एउटा नामाकरण गरेर नेपाल आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाले कार्यक्रमको आयोजना गर्ने प्रयत्न दिनहरूमा पनि यसै गतिलाई हामीले निरन्तरता दिने यहाँहरूमा प्रतिबद्धता पनि जाहेर गर्दछौँ।
शेर्पा समुदायको रहेछ यो चाहिँ। यो चाहिँ शेर्पा समुदायको रहेछ। यसलाई चाहिँ के भन्दो रहेछ भने खाप्से भन्दो रहेछ। यहाँनिर वर्णन पनि गरिएको छ। यो तामाङ समुदायको रैथाने परिकार आलुम पानी रोटी यस्तो छ, पानी रोटी। ल लिम्बू समुदायको रैथाने परिकार याङबेन झ्याउ।
आयोजकको तर्फबाट किन त हामीले नेपाल महोत्सव र यो विश्व आदिवासी दिवस किन मनाइरहेका छौँ भन्ने सन्दर्भमा लगभग लगभग सबै जसोलाई विश्व आदिवासी दिवस कसरी सुरु भयो र किन मनाउँदै कोरियाका चाहिँ मेरो व्यक्तिगत हिसाबले मेरो आफ्नो प्रोफेसर डाक्टर लीलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु।
त्यसरी नै वाचिप्पा राईको गुरुङको चाहिँ के हो यो भाब्रे रोटी भन्दो रहेछ है। ल 31औँ विश्व आदिवासी दिवस एवं नेपाल फेस्टिभल 2025 कार्यक्रम है यो चाहिँ।
उहाँ लगायत उहाँसँग जोड्नुभएका युन, प्रोफेसर युन र अन्य कोरियन पाहुनाहरू लगायत सबै सबैलाई म विशेष गरी धन्यवाद अनि स्वागत गर्न चाहन्छु। र मैले अब धेरै कुराहरू जोड्न चाहिनँ, यो कार्यक्रमको औचित्यको विषयमा अलिकति जोड्ने अघि नै प्रयास गरिसकेँ। हामीले हाम्रो रैथाने परिकारहरूलाई बजारीकरण गर्ने हाम्रो प्रयास पनि हो। हामी यो आग्रह गर्दछौँ कि यो स्टेजबाट यहाँ थकाली खानाहरू बिक्री हुन्छ भने तामाङ परिकारहरू पनि बिक्री हुन्छ। त्यसकारण तपाईँहरूलाई इन्ग्रिडियन्ट्स हामी दिन्छौँ, त्यसको मेटेरियल्स हामी दिन्छौँ। तपाईँहरूको रेस्टुरेन्टमा हाम्रो गर्दै गर्दाखेरि अति नै तिमीहरू जातिवादी भयो, तिमीहरूले चाहिँ आफ्नो मात्रै सोच्यौ भन्ने कुराहरू गर्नुहुन्छ होला। हामी कहौँ त भन्ने कुरा चाहिँ यहाँले पक्कै पनि बुझ्नुभएको होला जस्तो लाग्छ। हामी यही चिजहरूको सम्पत्तिको धनी भएको कारणले आज विश्वमा हामी चिनिएका छौँ, हामीले आफ्नो गर्व गर्न लायकको इतिहास बनाएका छौँ। त्यस कारणले हामीले हाम्रो संस्कृति, पहिचान, हाम्रो इतिहास, भाषा, धर्म र हाम्रा परिकार, गीत, सङ्गीत सबै सबै चिजलाई विश्व बजारीकरण गर्नुपर्ने आवश्यकता हो र मौलिकतालाई जागरण र जागृत गर्दै अगाडि लानुपर्ने र पहिचानलाई स्थापित गर्दै हामीले अधिकारसम्मको अभियानलाई सञ्चालन गर्नुपर्ने परिस्थितिमा आज यो हलभित्र देखिएको यो उपस्थितिले हामी आयोजक परिवार निकै नै खुसी अनि गौरवान्वित भएका छौँ भन्दै पुनः एकपटक यहाँहरूलाई यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा आयोजकको तर्फबाट हार्दिक स्वागत, धन्यवाद, नमन र समावेशी अभिवादन व्यक्त गर्दै हार्दिक स्वागतम, स्वागतम, स्वागतम गरेर बिदा हुन सक्छु। धन्यवाद। समावेश अभिवादन।
युजी हो Global Language Department Head of Seoul International Professor Lee Chang Yung, Professor Yu Young Jin Gangseo University, त्यसै गरी नोमुसानिम किम थाङगिल।
ल यस्तो छ है। अच्छा, अहिले Korean पाहुनाहरूलाई स्वागत गर्ने काम भइरहेछ। कोरियनहरू हो हाम्रो राजदूत महामहिम डाक्टर शिवमाया तुम्बाम्फेबाट चाहिँ स्वागत भइरहेछ कोरियन पाहुनाहरूलाई।
감사합니다. धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद महामहिमज्यूलाई।
आइरहेछ है, आइरहेछ अध्यक्षज्यू। ल ल सर, ए हुन्छ ल, सबैलाई देखाइरहेको छु।
यता साजिम
31औँ विश्व आदिवासी दिवसको उपलक्ष्यमा है यो कार्यक्रम चाहिँ। कोरियनहरूलाई टोपी लाउँदा एकदम राम्रो देखिँदो रहेछ।
सम्मानपत्र के अरे सम्मानपत्र वितरण गरिदिनु हुनको निमित्त र सम्मानपत्र ग्रहण गरिदिनु हुनको निमित्त
दाजु हो, ए यहाँ त हामी सबैले गएको हो नि त होइन साँच्चै। पहिला पनि यो कार्यक्रममा सहभागी हुनुभएको
र आजको यो सम्मानपत्र वितरण गरिदिनु हुनको निमित्त म महामहिमज्यूलाई पुनः अनुरोध गर्दै खादा ओढाएर सम्मान गरिदिनु हुनको लागि सभापति सभाध्यक्ष बिसन राईज्यूलाई र सम्मानपत्रको निमित्त महामहिमज्यूलाई र उक्त सम्मानपत्र ग्रहण गरिदिनु हुनको निमित्त म नेफिङ टोलिया कार्य समिति सदस्य अञ्जन थापा मगर एवं मगरसङ्घ कोरियाका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्छु।
ल हाम्रो नेवार टोलीहरू आउनुभयो आफ्नो ड्रेसमा
सायद उहाँ आउँदै हुनुहुन्छ भन्ने कुरो छ, पछि उहाँ आएपछि उहाँलाई दिनुहुन्छ। अहिले भने म यो सम्मान कार्यक्रमलाई यहाँ थापिरहेको छु। धन्यवाद महामहिमज्यू। यहाँलाई गर्दै अब भने म यहाँ आसन ग्रहणको कार्यक्रममा जोड्न चाहन्छु। नेपाल आदिवासी जनजाति महासङ्घ गणतन्त्र
होइन सर।
여러분 안녕하세요.
सबैलाई नमस्ते।
안녕하세요. 나마스테.
अझै सानो कम्ती भएन, म होला हाम्रो सानो सानो भयो।
나마스테. 진심으로 합니다.
आजको यस्तो रमाइलो चाडबाडमा मलाई बोलाइदिनु भएर एकदमै खुसी छु। यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
저는 학교에서 네팔 학생들을 가르치고 있습니다. 앞으로 네팔 학생들을 도우면서 더 행복하고 즐겁게 학생들을 가르치겠습니다.
र म चाहिँ युनिभर्सिटीमा नेपाली विद्यार्थीहरूलाई पढाउँदैछु। नेपाली विद्यार्थीहरूलाई पढाउँदा एकदमै खुसी लाग्छ।
네, 여러분 오늘 이렇게 즐거운 날 함께 해서 하고 여러분 끝까지 즐겁게 행사 마무리했으면 좋겠습니다. 감사합니다.
आज यो रमाइलो चाडबाडमा हामी सबै सँगै अन्तिमसम्म रमाइलो गरी मनाउँ है। यही तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
याक्थुङको छ है। लु रेडी हुँदैछ हाम्रो दिदी, सेवा र दिदी।
अब म अर्को कोरियन अतिथि पाहुनालाई बोलाउन गइरहेको छु।
ल हाम्रा किराँत याक्थुङ।
युएन 한반도 평화 번영재단 헌주 형님께
नमस्ते दिदी। केटो हो।
헌주형 सालुपुरा님께
ठुलो उत्तराधिकारी आइसक्यो। ल
예, 반갑습니다. 저도 나마스테. 나마스테.
नमस्ते।
제가 인생에서 가장 즐겁고 행복하고 또 굉장히 성취욕을 만족했던 날이, 행복한 날이 있었습니다. 제가 제 인생에서 가장 행복한 날이 있었습니다.
मेरो जीवनमा सबैभन्दा खुसीको दिन आज एउटा लागेको छ।
제가 몇 년 전에 안나푸르나 ABC까지 제가 올라갔었습니다.
म केही वर्ष अगाडि
드디어 5월 15일이 법정기념일인데 우리 대한민국과 수교한 여러 나라가 있습니다만은 저는 특히 네팔과의 수교일이 5월 15일이라는 사실을 알게 돼서 앞으로 이거를 영원히 모든 사람께 알리고 기념하도록 하겠습니다. 감사합니다.
र मे 15 हाम्रो कोरिया राष्ट्रिय दिवस, राष्ट्रिय बिदा पनि हो। यो नेपाल र कोरियाको सम्बन्धलाई जोडेरै केही बिचलाई राष्ट्रिय दिवस बनाएको हो कि भनेर म चाहिँ त्यसलाई व्यवहारिक रूपमा लागू गर्नेवाला छु। यहाँहरूलाई फेरि एकचोटि धन्यवाद।
대단히 감사합니다. अन्य दुईजना कोरियन अतिथिहरू।
यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्च आसीन कोरियन तथा नेपाली विशेष अतिथि अध्यक्षज्यूहरू र यस कार्यक्रममा सहभागी बन्न आउनुभएका सम्पूर्ण सहभागी साथीहरू, हार्दिक नमस्कार। आज हामी 31औं विश्व आदिवासी दिवस मनाउन यहाँ उपस्थित भएका छौँ। सर्वप्रथम त नेपाल सरकारको तर्फबाट आदिवासी जनजाति महासङ्घले आयोजना गरेको यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र कोरियामा आइसके पछाडि श्रम गर्ने स्थान प्रदान गर्ने मुलुकको हाम्रा अतिथिज्यूहरू यी हामीसँगै हुनुहुन्छ। उहाँहरूले पनि हाम्रा नेपालीहरूलाई श्रम गर्ने ठाउँ अर्थात् काम गर्ने ठाउँ उपलब्ध गराउनु भएकोमा यो दक्षिण कोरियाका सम्पूर्ण नागरिक तथा जो जो सम्बन्धित क्षेत्रमा हुनुहुन्छ उहाँहरूलाई पनि हामी धन्यवाद दिनुपर्छ। किनभने हामी यस मुलुकमा आएका छौँ, हामी आउँदाखेरि श्रम बेच्नका लागि आएका छौँ र हामीले श्रम बेचिरहँदाखेरि हामी दैनिक हिसाब गरेर पैसाको कुरा गर्छौँ, पैसाको पनि कुरा गर्छौँ, मासिक तलब थप्छौँ हामी। तर मेरो एउटा कुरा सबै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो आग्रह छ, हामी श्रम बेच्छौँ, हामी श्रमिक हौँ, तर मेरो आग्रह के हो भने एकताका एउटा समयमा हामी श्रमिक भयौँ, श्रम बेच्यौँ, तर यहाँहरू नेपाल फर्किनुपर्छ। तर मैले फर्किनुपर्छ, मैले किन आग्रह गरेको भने सबैको आशा यहीँ बस्नुहुन्छ जस्तो हामी यहाँ बसेर
उठ्नुभएको ल है, यहाँ हाम्रो सुदीप माक्छासँग पनि भेट भयो अहिले। उहाँ चाहिँ हाम्रो एकदम माक्छा, एकदम माक्छा भनेको थाहा छ नि फेरि।
मान्नु पर्ने यहाँको कानुनलाई
हाम्रो बार्सिलोनाको फेरि एकदम फ्यान हो खतरा होइन।
कुनै पनि नेपाली नागरिक त्यहाँ कोरियामा ओभरस्टे गरेर नबस्नको लागि यहाँहरूलाई म आग्रह र हामीले हाम्रा कुराहरूको ओभरस्टे भएर बस्दाखेरि यो नागरिकको लागि धेरै समय खर्चिनुपर्छ हामीले पनि।
हाम्रो यता उहाँ लुगा पनि भेट भयो धेरै पछाडि, दुईजना आउनुभएको अहिले। तपाईँ कहाँ हिँड्नुभएको भन्नु त ल अहिले? ल ल ल, होइन कहाँ हिँड्नुभएको भन्नु न?
त्यसैले यो विषयमा ध्यान दिन जरुरी पर्यो। अहिले भर्खरै मैले तपाईँहरूको बिचमा के सुनेको थिएँ भने यो रेमिटेन्स सुचारू कोरियामा एकजना रेमिटेन्स सुचारू भइसक्नु
त्यो कार्यक्रममा आउनुभएको सहभागी हुन? ओके ल ठिक छ। हाम्रो माक्छा हो नि, हाम्रो माइलीलाई पुरा देखाउँछु यो लगेर।
हामी नेपालीप्रति रेमिटेन्स नेपाल पठाउँदाखेरि हामीले आधिकारिक च्यानल युज गरेर पठाउन पायो भने, आधिकारिक च्यानल युज गर्यो भने हामीलाई सजिलो हुन्छ।
अब चाहिँ यहाँ विभिन्न जात जातिको चाहिँ होइन सांस्कृतिक नाचहरू हुन्छ अब केही क्षणमा।
हामीले सरकारलाई नेपाललाई यो माध्यमबाट पनि
अहिले चाहिँ हाम्रो राजदूतले चाहिँ आफ्नो कुराहरू राख्दै हुनुहुन्छ, डाक्टर शिवमाया तुम्बापेले।
सबै साथीहरू फेरि पनि दोहोऱ्याएर गर्ने नजोडिकन हामी अगाडि बढौँ। हाम्रो कोरियामा नेपालमा
यहाँ सबैले आफ्नो वेशभूषामा सजिएर आउनुभएको छ।
सबैले सबैलाई सम्मान गर्दै माया गर्दै अगाडि बढौँ।
यहाँ तयारी हुँदैछ।
यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
ल
धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली राजनीति धन्यवाद ज्ञापन सहित समापन गरिदिनु हुनको निमित्त म आजको यस कार्यक्रमका अध्यक्ष सभाध्यक्ष जेफिन कोरियाका।
मैले धेरै बोल्दिनँ आज। यो कार्यक्रम खास गरी हामीले नेपालको एउटा रैथाने कल्चरलाई यहाँहरूको बिचमा राख्ने हामीले जमर्को गरेका हौँ। अघि हाम्रो महामहिमज्यूले भन्नुभयो, हामीले यो संविधान प्रदत्त अधिकारलाई उपयोग गर्दै आफ्नो अधिकारको कुरा गरिराखेको बेला अरूको अधिकारको पनि कुरा गर्नुपर्छ, अरूको पनि सम्मान गर्नुपर्छ, जे उहाँले भन्नुभयो। वास्तवमै हामीले यो आफ्नो दायित्व सम्झेर यो कार्यक्रमको आयोजना गरेका छौँ। यो कार्यक्रम गर्नुका केही हाम्रा दुई तिनवटा हाम्रा लक्ष्यहरू छन्। पहिलो कुरा, हामीले किन यो कार्यक्रम आयोजना गर्यौँ त? हामीले विगतका वर्षहरूमा खालि विश्व आदिवासी दिवस मात्रै भनेर कार्यक्रम आयोजना गर्थ्यौँ। अहिले हामीले यसलाई नेपाल महोत्सव भनेर पनि भनिरहेका छौँ। यो भन्नुको अर्थ के हो त भन्दा नेपाल विविध हिसाबले, भाषाका हिसाबले, संस्कृतिका हिसाबले, परम्पराका हिसाबले हामी विविधतायुक्त समाज हौँ। यो हामी सबैलाई थाहा छ। तर त्यो विविधताप्रति हाम्रो धेरै जानकारी छैन। हामीलाई पश्चिमको संस्कृतिको बारेमा जानकारी छैन, पश्चिमलाई पूर्वको संस्कृतिको बारेमा जानकारी छैन, हिमालका समुदायहरूलाई तराईको संस्कृतिको बारेमा धेरै जानकारी छैन र तराईको समुदायलाई हिमालको परम्पराको बारेमा धेरै जानकारी छैन। हाम्रो यो परम्पराहरू भनेको हाम्रो अमूल्य निधि हो। जसरी हामी सगरमाथालाई हामी सबै नेपालीहरूले हाम्रो प्राकृतिक सम्पदाको रूपमा हामीले त्यसलाई अपनत्व ग्रहण गर्छौँ, जसरी बुद्धलाई या लुम्बिनीलाई हामीले हाम्रो सांस्कृतिक वा भौतिक सम्पदाको रूपमा हामीले त्यो अपनत्वको साथ लिन्छौँ, त्यसै गरी हाम्रो यो संस्कृतिहरू पनि चाहे हिमालको होस्, चाहे पहाडको होस्, चाहे तराईको होस्, चाहे सुदूरपश्चिमको होस्, चाहे सुदूरपूर्वको होस्, यो सबै संस्कृतिहरू पनि हाम्रो साझा सम्पत्ति हो। तर हामीले त्यो ढङ्गले सोचिराखेका छैनौँ। आफ्नो परम्पराप्रति मात्रै अपनत्व छ हाम्रो, अरूको परम्पराप्रतिको त्यो अपनत्व हामीलाई छैन। त्यसकारणले यो कार्यक्रम गर्नुको अर्थ हामीले देउडा पनि यहाँ पश्चिमको संस्कृति पनि यहाँ राख्नुको अर्थ के हो भने हामी सांस्कृतिक रूपले जोडिनु पर्यो। सांस्कृतिक अन्तर्घुलनको कार्यक्रम हो यो। नेपालीलाई सांस्कृतिक रूपले जो जति यहाँ छौँ सांस्कृतिक रूपले जोड्ने हाम्रो अभिप्राय हो। एकले अर्काको संस्कृति चिनौँ, जानौँ। हामी यहाँ धेरै हाम्रो चिनारी झाँकीहरू छ, धेरै हाम्रो रैथाने परिकारहरू छ, त्यसलाई जानौँ, बुझौँ, त्यसको इतिहास के हो, त्यसको कसरी सुरुवात भयो, कम्तीमा त्यो जानकारी भयो भने अर्कोको संस्कृतिप्रति पनि अपनत्व भाव सिर्जना हुन्छ। जबसम्म हामी अर्काको संस्कृतिप्रति पनि अपनत्व भाव सिर्जना भएन भने हामी नेपालीहरूलाई भावनात्मक हिसाबले जोड्न सक्दैनौँ। मलाई के लाग्दछ भने हामी नेपालीहरू अझै पनि भावनात्मक हिसाबले जोडिन बाँकी छ। त्यसकारण यो कार्यक्रम हरेक नेपालीहरूलाई भावनात्मक हिसाबले जोड्ने सेतुको रूपमा हामीले आयोजना गर्न खोजेका हौँ। अर्को कुरा, अघि हाम्रो स्वागत मन्तव्यको क्रममा हाम्रो सुखराज सरले भन्नुभयो, हामीसँग यति धेरै परिकारहरू छन्, तर हामीले खाने हाम्रा होटलका मेनुहरूमा हामी नेपालीहरूको हरेक व्यावसायिक दृष्टिकोणबाट हेर्दा पनि हाम्रो खानाहरू भनेको चाहिँ आयातित छ, सबै बाहिरबाट आएका खानपिनहरू छ हाम्रो। त्यसप्रति हामी झुकाव राख्छौँ, तर हाम्रो परिकारहरू चाहिँ आज छायामा परिराखेको छ, त्यो विलोप भइराखेका छ। त्यसो भएको हुनाले हाम्रो आफ्नो यो परम्परागत खानपिनहरू जो स्वास्थ्यको दृष्टिकोणले पनि धेरै राम्रो छ, हरेक हिसाबले राम्रो छ, त यो हाम्रो खानपिनहरूलाई पनि अब मार्केटिङ गर्नु पर्यो, बजारीकरण गर्नु पर्यो, ताकि होटलका मेनुहरूमा पनि व्यावसायिक दृष्टिकोणले हेर्दा होटलका मेनुहरूमा पनि हाम्रा परम्परागत खानाहरू पुग्नु पर्यो र त्यो हाम्रो अर्थोपार्जनसँग जोडिनु पर्यो। यो मनसायका साथ पनि हामीले हाम्रो खानपिनहरूलाई यहाँ स्टलको रूपमा राखेका छौँ। अहिले हामीले त्यसलाई ग्रहण पनि गर्नेछौँ। त्यो हिसाबले पनि हामीले यो राखेका छौँ। तेस्रो कुरा हाम्रो यो परम्पराहरू आज हामीले कोरियन गेस्टहरू यहाँ बोलाएका छौँ। किन बोलाएका छौँ त? हामीले यो कार्यक्रमलाई वास्तवमा धेरैचोटि छलफल गऱ्यौँ, बाहिर कार्यक्रम गरौँ जहाँ कोरियन समुदायहरू धेरै हुन्छ त्यहाँ गरौँ भन्ने हाम्रो मनसाय थियो, तर मौसमको प्रतिकूलताले गर्दा हामीले बाहिर गर्न सकेनौँ। तर यहाँ हामीले सकेसम्म हाम्रो सम्पर्कमा भएका कोरियनहरूलाई, उच्च पदस्थ कोरियनहरूलाई यहाँ बोलाएर हाम्रो संस्कृति यो हो है, नेपाल यो हो है, हामी यसरी विविध छौँ है भनेर त्यो देखाउने यो चेष्टा गरेका हौँ। र यो कार्यक्रम नेपालको त्यो विविधतालाई हेर्ने, बुझ्ने, कोरियनहरूले बुझ्ने एउटा सानो आँखी झ्यालको रूपमा पनि यसलाई हामीले प्रयोग गर्न खोजेका हौँ। आज हामीले कोरियनहरूलाई यो हाम्रो ढाका टोपी प्रदान गऱ्यौँ। हामीले योभन्दा अझै नेपाललाई नै प्रतिनिधित्व गर्ने अरू केही चिज दिन चाहन्थ्यौँ मायाको चिन्हको रूपमा, तर हामीले त्यो प्राप्त गर्न सकेनौँ। र हामीले मायाको चिन्ह स्वरूप कोरियन पाहुनाहरूलाई यो ढाका टोपी हामीले प्रदान गऱ्यौँ। यो भनेको हाम्रो यो पनि हो, संस्कृति यो हो र हामी उहाँहरूसँग जोडिन चाहन्छौँ। यो हिसाबले पनि हामीले यो दुई तिनवटा कोणबाट, यो दुई तिनवटा आयामबाट हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। र समग्रमा भन्दाखेरि यो नेपाल देखिने र नेपाल भेटिने कार्यक्रमहरू समग्र नेपालीहरूलाई एउटा एकताको सूत्रमा बाँध्ने, भावनात्मक हिसाबले जोड्ने कार्यक्रमको रूपमा यो कार्यक्रम हामीले आयोजना गरेका हौँ। र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो कार्यक्रम खालि यो आदिवासी जनजाति महासङ्घको मात्रै कार्यक्रम होइन, समग्र राष्ट्रको गौरव बढाउने कार्यक्रमको रूपमा यहाँहरूले ग्रहण गर्नुभयो भने मलाई लाग्छ यसले सम्पूर्ण नेपालीलाई एउटा सकारात्मक सन्देश दिनेछ भन्ने अनुरोध यहाँहरूलाई गर्दै यो कार्यक्रममा प्रत्यक्ष परोक्ष ढङ्गले हामीलाई सहयोग गर्नुहुने सबैलाई म कृतज्ञतापूर्ण अभिवादन, धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब धेरै यहाँ बोल्ने यो कार्यक्रम नभएको हुनाले मैले समग्रतामा यहाँहरू सबैलाई, हाम्रो कोरियन पाहुनाहरू, हाम्रो अन्य पाहुनाहरू सबैप्रति म एकमुष्ट कृतज्ञतापूर्ण अभिवादन र धन्यवाद ज्ञापन गर्दै आजको यो औपचारिक सेसनको कार्यक्रमको अन्त भएको घोषणा गर्दै यसपछिको कार्यक्रम हाम्रो देवेन्द्र सर, हाम्रो बिना मोक्तानज्यूले सञ्चालन गर्नुहुनेछ र उहाँलाई स्टेजमा निम्त्याउँदै म मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
ए हुन्छ ल, एकछिन यहाँ बसेको गर्नु है, अहिले सँगै खानु। यहाँ चाहिँ अहिले चाहिँ खानाको समय भएको छ है। आज कार्यक्रममा चाहिँ सबैको जात जातिको छ। ल है, हाम्रो राजदूतज्यूहरू खाना
अमिरजी, हाम्रो क्यामेरा पर्सन अमिरजी कृपया अगाडि आइदिनु होला। अमिर सर, यहाँ यो एकछिन क्यामेराको लागि अमिरजी अगाडि आइदिनु होला। खानाको लाइन चाहिँ हतार नगरिकन आनन्दले बसेर किन्नको लागि म आग्रह गर्न चाहन्छु। यति बेला हाम्रो कोरियन पाहुना र प्रमुख अतिथि महामहिम डाक्टर शिवमाया तुलाधरजीलाई हामीले पहिलो रोमा राखेर हाम्रो रैथाने परिकारहरूलाई सुझाउने प्रयास गरिरहेका छौँ।
यस्तो हुँदैन, जान्न त एकछिन। ल है, रैथाने परिकारको वितरण हुँदैछ यहाँ चाहिँ।
त्यसले गर्दाखेरि थोरै असहज भएको हुनसक्छ। हतार नगरिकन मजाले यहाँ संयमतापूर्वक खानपान गर्न सक्नुहुनेछ। र यसपछि भने हाम्रो अनौपचारिक रूपमा बृहत सांस्कृतिक कार्यक्रम सुरु हुनेछ। र यहाँ सांस्कृतिक कार्यक्रममा नृत्य, रैथाने नृत्यदेखि लिएर गायन लगायत विभिन्न जातीय समुदायको झाँकी नाच र सुदूरपश्चिमको देउडा पनि समावेश हुनेछ। यहाँलाई जानकारी गराउन चाहन्छु।
ल है चित्र सर
अहिलेलाई भने यहाँले संयमतापूर्वक खानपानमा सरिक भइदिनु हुनको लागि म आयोजकको तर्फबाट र कार्यक्रम संयोजकको तर्फबाट यहाँलाई विनम्रपूर्वक आग्रह गर्न चाहन्छु। गर्मी छ, तातो छ, एसी चलेको छ तर पुगेको छैन, त्यस कारणले पनि हो, यसरी बुझिदिनु होला।
नमस्ते। माकल्ली भनेर त्यो ब्रान्ड निकाल्ने बेला। ल है, हाम्रो कोरियन गेस्टहरूले चाहिँ नेपाली रैथाने परिकार खाँदै हुनुहुन्छ है। ए जाउँ जाउँ, ल जाउँ, यता जाउँ। म यहाँ छु, म यहाँ छु है, म यहाँ छु। लुकाएको नलुकाउ न, नलुकाउ न, उता हेर्दैछ नि नेपालबाट। अनि नेपालबाट बहिनीले हेर्दैछ क्या, मेरो बहिनीले।
कस्तो लाग्यो यहाँले आफ्नै मनमै सजाउनु होला। र अब भने हामी साङ्गीतिक माहौल तताउनेतर्फ छौँ, जसमा हाम्रै आदिवासी जनजाति भित्रका र लोप हुन लागेका केही
गाउँठाउँमा भए पनि।
यो मैदा मिसाएको सोल्टिनी, त्यही भएर यो मिसाएको।
तिम्रै।